सबैजनालाई नमस्ते। सबैजना सन्चै हुनुहुन्छ होला हैन। आजभोलि विजया दसैँ लागिरहेको होला सबैजनालाई हैन। जो रमाइलो गरिनु भएको होला। आफ्नो त परदेशी जिन्दगी यस्तै छ हजुर हैन। परदेशमा के दसैँ के तिहार भन्ने कुरा थाहै नै हुँदैन। अब नेपालमा हुने मान्छेले राम्रोसँग दसैँ मनाउनु होला, आफ्नो घर परिवारमा सबै खुसी हुने होला हैन, हुनु होला। म यही भन्न चाहन्छु, सबैको फ्यामिलीमा राम्रो होस्, हजुरहरूले सोचेको कुरा सबै पुरा होस् भन्न चाहन्छु। आजको मेरो भिडियोमा के छ भनेपछि म जापान आएको 2 वर्ष भन्दा बढी भइसक्यो होइन, म कतै घुमेको छैन। जस आज शुक्रबार, भोलि शनिबार, पर्सिबार स्कुल, भोलि शनिबार पर्सि आइतबार ट्याक्क मिलाइकन स्कुल बिदा हुन्छ होइन। स्कुल बिदाको मिलाएको बिदा भएको बेलामा चाहिँ यसो म यसो भ्रमण गरौँ न त भनेर चाहिँ 2-3 दिनको लागि भ्रमण गरौँ भनेको छु होइन। यस भ्रमण गर्दै जाने क्रममा मेरो भ्रमण चाहिँ कहाँको सम्म हुनेछ भनेपछि तपाईँको म चाहिँ आज चाहिँ टोकियो जाँदैछु होइन। यस फर्स्ट टाइम टोकियो जाँदैछु। अब के कस्तो हुन्छ होइन, अब के कस्तो हुन्छ हेर्नु म हजुरलाई देखाउने नै छु होइन। म कसरी टोकियोसम्म पुग्छु होइन। त्यस म फर्स्ट टाइम जाँदैछु, यति खासै नलेज त छैन मसँग होइन, त्यही पनि अब जान्छु बिस्तारै। अब मेन कुरो चाहिँ मलाई यहाँ सिन्कान्सेन चढ्न नै आउँदैन होइन। फर्स्ट टाइम सिन्कान्सेन चढ्ला छु, अहिले कतै चढ्ने हो भन्ने कुरा पनि थाहा छैन फेरि। अब त्यसको लागि अब यहाँ छिरछिर गइकन एक फेरि राम्रोसँग बुझ्नु पर्ने छ होइन। त्यही त हो, म हजुरहरूलाई देखाउने छु म कसरी जान्छु, कसरी यात्रा गर्नेछु भनेर। फाइनल्ली गाइस टिकट काट्ने पनि लाइन लाग्नु पर्ने रहेछ होइन, थाहा नभएको। त्यसपछि आइकन 10,000को टिकट काट्यो, 3:52को चढ्छ भनेको लास्टमा गएर ढिलो भइकन मान्छे धेरै भइकन 4:20कोमा जान लाग्छु होइन। जस 10,000का थाहा पाइयो, हल्का फुल्का सोधेँ त्यसै थाहा पायो होइन। अब यस्तो हुन्छ, अब कहिले सिन्कान्सेन नचढेपछि कहाँबाट हुने होइन, गाह्रो हुन्छ हो। लास्ट उस्तै पऱ्यो मान्छे हराउँछ, म उकाइमा हरायो हराउन त हुन्छ भनेपछि उताको टोकियो जानु गएपछि म कस्तो होला हालत मेरो। त्यसैले अलिकति डर लाग्ने जस्तो कुरा भयो होइन। जे भयो भने अब चढ्दैछु होइन। 4:20को चढ्यो भने चाहिँ लगभग म 8 बजेर 5 मिनटमा 7 मिनटमा पुग्छु होइन, 8:07-5मा पुग्छु होला टक्क लागि होइन। यही त हो, कहिले नगएको ठाउँमा जान लागेपछि यस्तै हुन्छ। अब तात्तातै जानला, अब कहाँ झोल खान गए बुढी, मासु खान गए बुढी, चोक्टा खाना मासु खान गए बुढी झोलमा डुबी मरी भन्थ्यो, त्यस्तै राखेल भयो क्या। तात्तातो खान लागेपछि कहाँबाट भन्ने त, अब थाहै छैन, कहिले चढेकै छैन, चढे पो थाहा हुने होइन, कहिले चढेकै पनि छैन। यस्तै त हो जिन्दगी, के गर्ने, यस्तै हो, गाह्रो छ। फाइनली गाइस म चाहिँ ट्रेनमा चढिसकेको छु होइन।
まもなく京都に 到 着 です。
मेरो यात्रा चाहिँ अब 3.5 घन्टाको हुनेछ।
11番線到着、お出口は右側です。
के
京都出ました席は名古屋に
लागि होइन,
お降りのお客様、お忘れ物はございませんでしょうか。2段のや座席 周り、お持ち物の上お降りください。
यस्तै फर्स्ट टाइम सिन्कान्सेन चढेको, कस्तो कस्तो जे रमाइलो लाग्यो।
京 都駅電車とホームの間が空いているところがござ います。
अब के गर्नु, यस्तै त हो।
お降りの 際にはお足元にご注意ください。
अब हेर्नु म पुग्छु, म पुगिसकेपछि
小さなお子様連れのお客様、お子様とは必ず手をつ ないでお降りください。
एकजना मान्छे आउँछ मलाई लिनलाई होइन, उताको चाहिँ मलाई थाहा हुन्न, एकजना मान्छे लिन आउँछ मलाई उताबाट, टक्क लगाइन जान्छु।
東海道 山陽 新幹 線ご利用くださいましてありがとうご ざいました。京都です。
तपाईँहरूलाई म भोलि देखाउने छु।
Please remember, please stop at Kyoto Station, the Nice Please watch yourself when you get the train.
भोलि सायद या पर्सि साँझ चाहिँ टोकियोको टावर देखाउने छु होइन। त्यही त हो,
Gate is Nozomi about 30 minutes bound for Tokyo.
त्यस्तै हो।
The Japan Rail Bus is not district.
पैसा भनेको कति महँगो, सिन्कान्सेनको भाडा भन्यो भने 20,000 जाने 20 आउने 20 40,000 सक्छ, गाह्रो छ गाह्रो।
A special ticket for Nozomi is 5.
त्यही त हो। फाइनली गाइस म चाहिँ 3.5 घन्टाको सफर पछाडि टोकियो पुगिसकेको छु होइन। अब टक्क अब झर्छु, झरिसकेपछि एकजना मान्छे मलाई लिन आउँदैछ होइन, ऊ पनि आइरहेको छ। टक्क लाइन अब फर्स्ट टाइम आएको छु, उताबाट सर अब यताबाट झरेँ, मलाई कताबाट चढ्ने भन्ने थाहा छैन अब होइन। जे हुन्छ हेर्दै आउँ अब कस्तो हुनेछ, राम्रै होला यो। त्यस फर्स्ट टाइम 3.5 घन्टा प्लेनमा चढेर ओहो, यस्तै हो जिन्दगी। नेपालमा सबैजना मान्छेलाई के लाग्यो दसैँ लाग्यो होला, मलाई यहाँ घुम्नेको तर्खर लागेको छ। यस्तै त हो नि, उता नेपालमा दसैँ राम्रोसँग मनाउँछन्, म यता घुम्छु आफै। ठिकै हो, खुसी लागेको छ।
まもなく新横浜です。
सिनियोकामा भनिसक्यो।
横浜線、相鉄新横浜線、東急新横浜線、市営地下鉄線はお乗り換えです。
ल सबैजनालाई happy Dashain. Finally guys म चाहिँ झरिसकेँ होइन सिनियोकामा। अब टक्क लागि तलतिर जाने हो, अब कहाँ जाने हो थाहा छैन। यिनी मान्छे जता झर्छन् त्यतै जाने हो फेरि। अब यहाँ कताबाट के हाल्छ, कताबाट के हाल्छ थाहा छैन, चिनकान छैन होइन। टक्क लाइन चढेर आइसकेको छु। अब मलाई थाहा छैन यिनीहरू जता जान्छन् म त्यतै जाने हो अब। अनि बाहिर जाने हो, त्यसपछि लोकल ट्रेन काट्ने ठाउँ कहाँ त्यहाँ हेर्ने हो फेरि अरू कुरा, नत्र म हराइजान्छु अहिले। छैन उसलाई धक्का लाग्छ यार, के गर्ने गाह्रो छ, फर्स्ट टाइम आएको त्यस्तै त हो। भिडभाड टक्क होइन। अब म जाँदैछु होइन, कतातिर कताबाट हो त्यो पनि थाहा छैन। अब टिकट हाल्ने कहाँबाट हो भन्ने कुरामा हो। अरू त यस्तै त हो। अनि टिकट हाल्ने चाहिँ कहाँबाट रहेछ भन्ने कुरामा हो क्या। यो त वासरुम जाने बाटो ल, अनि उब्रो जाने कसरी हो त? सबै यतैबाट आइरहनु, म पनि यतैबाट जाऊँ न। कहाँ यहाँ टिकट हाल्ने ठाउँ? ए आया भयो टिकट, को चाहिने टिकट पो हो त? सिनियोकामा यो चाहिने होइन। टक्क लाइन टक्क लाइन मैले हालिसकेँ होइन। अब निक्लिने कताबाट हो भन्ने कुरामा म 2000 परेँ। अब लोकल ट्रेन काट्ने हो, काट्ने त फेरि त्यो म कतापट्टिको साइडमा गएर काटौँ भन्ने कुरामा म अब कन्फ्युज भइसक्यो होइन। फाइनली गाइस टिका पनि भइसक्यो होइन, टक्क लगाइकन। अब यसो धेरै दिन लगभग लगभग 6 वर्ष दाइसँग 2 वर्ष भाउजूसँग भेट्न भएको थियो। आज फाइनल्ली भेट भयो हिसाब र अहिले टिका लगाइयो र हाम्रो फोटो खिच्ने कार्यक्रम भइरहेको छ। उता देख्न सक्नुहुन्छ, उता फोटो खिचिरहेको छन्, म चाहिँ उता यसो भिडियो बनाइरहेको हुँ होइन। टक्क लागिकन जस दसैँ पनि मनाइयो। उतापट्टि दुईजनाले फोटो खिचिरहन्छन् दाइ भाउजू। टक्क लागिकन होइन, म भिडियो जुम गरिदिन्छु, जुम गर्न मिल्ने रहन्छ। टक्क लाइन भिडियो खिचिरहन होइन, भिडियो फोटो खिचिरहन, म फेरि यसो टक्क लाइन भिडियो बनाउन छु। यस्तै त हो, यो पालिको दसैँ चाहिँ दाइ भाउजूसँग मनाउन पाइयो। अब अर्को पालिको दसैँ के कस्तो हुन्छ हेर्दै जाउँ सबैजनालाई होइन। यस्तै हो, रमाइलो लाग्यो, खुसी लाग्यो। अब भोलि चाहिँ हाम्रो टुर हुनेछ टोकियो टावरमा होइन। भोलि टोकियो टावरको टुर हुनेछ। यहाँदेखि करिब करिब 20-25 मिनट लाग्नेछ ट्रेनमा। त्यसपछि टोकियो टावर टुर भइसकेपछि म चाहिँ आफ्नै निवासमा फर्किनेछु, म ओकायामा जानेछु होइन। जस दाइ भाउजूसँग भेट 2-3 दिनको भेट भएपछि म अनि ओकायामातिर जानेछु। ओकायामा गइसकेपछि म आफ्नो गन्तव्यतिर लाग्नेछु, कामतिर स्कुलतिर लाग्नेछु होइन। यस्तै त हो, दसैँ ससैँ मनाइयो। हाम्रा यहाँ दाइ भाउजू टक्क लाइन फोटा सोटा खिच्दैछन्। अब भेट पनि अब के भन्छ 6 वर्ष र 2 वर्षका पछाडि भएको छ, 8 वर्ष पछाडि। यस्तै त हो। आज फेरि पानी परेको छ, टन्नै पानी परेको छ, अलिकति मौसमले पनि खराब गरिरहेको छ। त्यसैले गर्दाखेरि जे जस्तो पनि टिकोटालो भइसक्यो। अब यसै त राम्रोसँग दसैँ ससैँ मनाइयो। नेपालमा हुनेले सबैजनाले मनाउनु भयो होला होइन। त्यही हो।
हेलो अनि सबैजनालाई नमस्ते, सबैजना सन्चै हुनुहुन्छ होला होइन। अब म चाहिँ अहिले योकोहामा भन्ने ठाउँमा छु होइन। मेरो आज लास्ट बसाइ हो योकोहामा। म सकभर कि आज साँझ कि सकभर भोलि बिहानै म आफ्नो ठाउँमा जाने ठाउँमा गइहाल्ने छु होइन। किनभनेपछि अब 2-3 दिनको बसाइ भयो। दाइ भाउजूसँग भेट्न भएको पनि धेरै भएको थियो। लगभग लगभग दाइसँग भेट्न भएको त 6 वर्षभन्दा बढी नै भएको थियो। भाउजूसँग भेट्न भएको पनि 2 वर्षभन्दा बढी नै भएको थियो होइन। यसो दसैँको बेलामा मिलाइकन आम त भेटघाट गरौँ, पछि भेटघाट गर्ने हुन्न भनेर आइएको थियो। भेटघाट भइसक्यो होइन। अब मेरो बसाइ चाहिँ अब आज साँझ भए पनि भयो, नत्र कि आज साँझ गइहाल्छु कि नत्र नि भोलि साँझ, भोलि बिहान 10-11 बजेतिर म यहाँबाट हिँडिहाल्छु। किनभनेपछि अब परदेशको ठाउँमा सधैँभरि बस्नु नि आफूले सोचे जसरी बस्नु पनि पाइँदैन होइन। अब अलिअलि बस्यो, 2-3 दिन जस्तो बस्यो, रमाइलो भयो, दसैँ ससैँ राम्रो भयो होइन। 2 वर्षसम्म खाली निधार भएको थियो, यो पछाडि चाहिँ खाली निधार भएन। यही त हो। अब बुवा मम्मी चाहिँ हुनुहुन्न होइन। यता बुवा मम्मी नभए पनि दाइ बाबुसँग टक्क लगाएर भेट भयो। भेट भइसकेपछि खुसी लाग्यो। योपालिको दसैँ राम्रैसँग गयो। अब भनेपछि अब आउने पालि आउने त अर्को वर्ष आउने दसैँमा अब को कता हुन्छ को कता हुन्छ थाहा हुँदैन होइन। त्यसैले गर्दाखेरि अब योपालि दसैँ राम्रोसँग मनाइयो। अब आजको हाम्रो विशेष कार्यक्रम भनेको अहिले हामी चाहिँ टोकियो टावरमा जानेछ होइन। टोकियो टावर र अर्को के चाहिँ भन्छ दाइले, मैले त्यो बिर्सेँ कि कहाँ के चढ्ने भन्ने कुरा गर्थ्यो, त्यहाँ मैले बिर्सिसकेँ होइन। अहिले खास गरी भनेको हाम्रो टोकियो टावरको अहिले भ्रमण छ। त्यही भ्रमण सकेपछि हाम्रो टुर सक्यो। टुर सकेपछि हामी टक्क लगाइकन साँझ पख फर्क्यौँ भनेपछि म साँझ फर्क्यो भने फर्किहालेँ, फर्केन भने भोलि बिहान खानासाना खाइकन त्यही 10 कि 11 बजीतिर यहाँबाट हिँड्यो भनेपछि उहाँ 11 12 बजे हिँड्यो भनेपछि 1 2 3 4 बजीतिर पुग्छ सायद उता होइन। एकछिन उता पुगिसकेपछि एक दिन 1 घन्टा 1.5 घन्टा रुममा आराम गर्ने, त्यसपछि फेरि काममा जाने होइन। यसो काम पनि। ल है, फाइनली गाइस हाम्रो यात्रा चाहिँ सुरु भइसकेको छ अब होइन। जस्ट टक्क होइन सत्ती यस्तो सत्तीको छौँ, टक्क लाइन भित्रबाट मान्छे सत्तीहरू आउँदैछन् होइन। अब हाम्रो यात्रा चाहिँ टोकियोसम्म नगइरहेको छ होइन। जस आज टोकियोको टावर हेर्ने भनेर जान लागेको हो, तर के हुन्छ तपाईँहरू थाहा छैन। अब टक्क लगाइकन दाइ भाउजूभित्र सत्तिन लाने फेरि होइन, म चाहिँ बाहिर आइदिएको छु। अब किनभने दाइ भाउजू सत्तिन भएर त्यो म बस्नु भएन नि त। अब म त अब किनभने त्यत्तिकै दुइटा एउटा सर्ट भेस्टा हाल्ने मान्छे त भइहाल्छ त। तिनीहरूकै गान्छन् मान्छन् यताउति के के लगाउँछन् लिपस्टिकमा, त्यो मलाई झ्याउ लाग्छ होइन। टक्क लाग्यो होइन। यस्तै त हो, जस रमाइलो भयो। 2-3 दिनको यात्रा भयो भने योकोहामामा राम्रो भयो, रमाइलो भयो, दसैँ राम्रो रमाइलो भयो होइन। अब हामी टोकियो जाँदैछौँ। अब एकैचोटि आउनेछ भ्लग। अब म उता ओकायामादेखि आउलाको, यतामा यसमा बनाएको, दसैँ हिजो दसैँमा बनाएको भ्लग हालेको छ नि। टक्क लाग्यो भोलि सम्भवतः आज साँझ या नत्र भोलि साँझ हाल्छु भ्लगमा होइन। सबैजना टक्क लागिकन सबैजनाले कस्तो मन हुन्छ लाइक कमेन्ट सेयर सब्सक्राइब गर्न नभुलिदिनु होला। अब यहाँ त अलि भर्खर यस्तो भइरहेको छ। अब उता म टावरको भ्यू देखाउनेछु रातिको होइन। त्यही भएर म यहाँ टक्क भिडियो बनाउनलाई म लगेर जाँदैको छु। यस्तै हो, रमाइलो हुँदैछ। सबैजनाले राम्रोसँग भिडियो हेरेर सरसल्लाह दिनु होला, यही भन्न चाहन्छु। फाइनल्ली गाइस हामी चाहिँ टोकियो पुगिसकेको छौँ होइन। टोकियो झरिसकेको छौँ। अब हिँडेर जानुपर्ने छ टोकियो टावर हेर्न। यहाँ कता हो कता, ओहो भिड, कति भिड हो, के हो यस्तो। आइबरे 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 मान्छे त हराउँछ हो, हराउँछ। अझै माथिबाट हो, कति तलामा रहेछ अन्डरग्राउन्ड हो, कति तलामा माथि जाने हो। गाह्रो छ यार, बिजोक छ मलाई, मलाई बिजोक छ, मलाई बिजोक छ। यति किनभने तल छ अन्डरग्राउन्डदेखि माथि आउनुपर्छ, कति लिफ्ट सार्यो कति लिफ्ट सार्यो। उफु खै तेरिका घुम्न जाने पनि थोरो सिद्धि छैन, गाह्रो छ, कति धेरै गाह्रो छ। अझै छ होला कति ठाउँ, अझै उता छ। हुई हुई ल है गाइस, गाह्रो भयो मलाई। यसरी एडिट गर्ने हो नि। हेलो एन्ड सबैजनालाई नमस्ते, सबैजना सन्चै हुनुहुन्छ होला। अब मेरो ओकायामाको सिनो योकोहामाको बसाइ पनि सकिसकेको छ आज होइन। अब म जाँदैछु, मेरो हातमा टिकट पनि छ, सिनकान्सेनको टिकट छँदैछ होइन। अब यो 3-4 दिन आइयो, दसैँ रमाइलोसँग मनाइयो होइन। अब म चाहिँ आफ्नै ठाउँतिर फर्किँदैछु। अब यसो बिदा सिदा मिलाएर आएको थिएँ कामको होइन, यताउति यताउति कामको बिदा मिलाएर आएको थिएँ। अब आजदेखि काम सुरु भएको छ होइन, त्यसैले म सबेरै जाँदैछु। कति बजेपछि म 11 बजीको उसमा जाँदैछु, 11:07मा सिन्कान्सेनमा म चढेर जाँदैछु। म लगभग लगभग उहाँ हजुरको 2 बजेर 5 मिनटमा पुग्नेछु होइन। रुम जाँदाखेरि 2:30 भइहाल्छ। त्यसपछि तपाईँको अब एनएसएन सुत्नु पऱ्यो, त्यहाँदेखि खानासाना खानु पऱ्यो, साँझ पकाउनु पऱ्यो, साँझदेखि काममा आफ्नो ड्युटी लाग्नुपर्छ होइन। भेट भनेको अवस्थामा त अब भेट भनेको एकचोटि गर्नुपर्छ, बारम्बार पनि भेट हुन्छ भन्ने छैन होइन। जस रमाइलो लाग्यो, खुसी लाग्यो। योपालिको दसैँ पनि राम्रोसँग मनाइयो होइन। अघिल्लो पालिको दसैँ र अघिल्लो पालिको दसैँ राम्रोसँग केही मनाइएको थिएन। योपालि जस रमाइलो भयो, दाइ भाउजूसँग भेटियो होइन। मेरो दाइसँग नभेटेको त मैले 6 वर्ष बितेको थियो होइन, र भाउजूसँग नभेटेको पनि 2 वर्ष 2.5 वर्ष भइसकेको थियो। जस मस्तले भेटियो, रमाइलो गरेर दसैँ राम्रोसँग भयो। अब आउने दिनमा पनि अब हामीले भेट्ने नै छौँ। अब यसो मेरो बिदा मिलाइकन, दादाहरूको बिदा मिलाइकन भेट्ने प्लानिङ छ। त्यही त हो, सबैजना कस्तो लाग्छ, राम्रो लाग्छ भने राम्रो भनिदिनु होला। लाइक कमेन्ट सेयर सब्सक्राइब गर्न नभुलिदिनु होला। हस् त, धन्यवाद।